सिक्किम दुध उत्पादनका ठुलाबडालाई मेरोबाट प्रश्न। जति पनि यो फ्याट एसएनएफको विषयमा तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। 3.0 र 7.0 चाहिँ पहिलादेखि यो डायरीको विषयमा बढाएर तपाईँहरूले त्यति बेला 3.0 र 7.0को 35 रुपियाँ 2 पैसा दिनुभएको थियो भने चाहिँ अहिले तपाईँहरूले 3.7, 7.5को 35 रुपियाँ 3 पैसा दिनुभएको छ। यदि यो हामीले गाई चाहिँ लोन गरेर किनेका छौँ, यो लोन गरेर किनेको गाई ठुलो दामको अब गाई ल्याउँदाखेरि दुध पनि धेरै दिन्छ, तर त्यो गाईको दुध चाहिँ फ्याट एसएनएफ चाहिँ एकदम कम्ती मात्रामा छ। 3.0, 7.0 थियो त्यति बेला 35 रुपियाँ 3 पैसा 2 पैसा आउँथ्यो। त्यो हुँदा चाहिँ अहिले त्यो गाईको दुध चाहिँ हाम्रोमा सबै 100% त्यो बेसी दुध दिने गाई दाममा ल्याएको गाईको चाहिँ दुध फेल छ। के यो गाईको दुध तपाईँहरूले नलिनु भन्नुहुन्छ, यस्तो फेल भएको दुध नलिनु भन्नुहुन्छ, एक्सेप्ट नगर्नु तपाईँहरूले सोसाइटीमा भन्नुहुन्छ? यो के हामीले चाहिँ यो सोसाइटीमा फेल भएको दुध चाहिँ के हामीले यो फेल भयो दुध भनेर चाहिँ ग्वालाको दुध फर्काएर चाहिँ त्यत्रो दाम लगाएर गाई किनेको छ, त्यो गाईको लोन चाहिँ के तपाईँहरूले तिर्दिनुहुन्छ? अनि एकमा त्यो भएपछि दुई नम्बरमा के छ भने तपाईँ यो गाई यदि हाम्रो दुध नलिँदैपछि सोसाइटीले मा दुध नलिँदाखेरि चाहिँ अब गाईको दुध त फेल भयो, फेल भएको दुध चाहिँ तपाईँहरूले नलिनु भन्नुहुन्छ। अनि यो नलिँदाखेरि चाहिँ गाईको दुध चाहिँ फेल भएको छ भने यो गाई के तपाईँहरूको तल मिल्क युनियनमा ल्याएर हामीले बाँध्दाखेरि हुन्छ कि? यो तपाईँहरूलाई यसको एउटा हामीलाई यसको जानकारी चाहियो। अनि प्रश्न नम्बर 2 के छ भन्नुहुन्छ भने जति पनि तपाईँहरूले अहिले मिल्क युनियनलाई नोक्सान परेर चाहिँ तपाईँहरूको दुधको दाम घटाइयो भन्नुहुन्छ, यदि दुध हामीलाई नोक्सान परेको थियो, तपाईँहरूले पैसा हामीलाई यत्रो दिँदा नोक्सान थियो भनेदेखि चाहिँ अहिले हालैमा हामीलाई सेनिटाइजर र मास्क वितरण गर्नुभएको छ सोसाइटीमा। अहिले जम्मा लगभग सिक्किममा तिनवटा जिल्लामा चाहिँ पाँचवटा जस्तो सोसाइटी छ भन्नुहुँदैछ। पाँचवटा सोसाइटीमा एउटा सोसाइटीमा नभएको पनि 30-40 जना ग्वाला छन्। त्यत्रो ग्वालालाई चाहिँ एउटा 50 रुपियाँको सेनिटाइजर र 150 रुपियाँ गोटाको मास्क त्यहाँ रेटसँग आएको छ। त्यत्रो तपाईँहरूले दिनुहुँदैछ भने चाहिँ यदि यो चाहिँ तपाईँहरूले के हिसाबमा चाहिँ दिनुभयो, नोक्सान थियो भनेर दिनुभयो तपाईँहरूले, अन्त नोक्सान थियो भने त किन दिनुभयो? किन ग्वालाको पैसा तपाईँहरूलाई फाइदा थियो र त तपाईँहरूले बाँड्नुभयो कि कसैले गोजीबाट त दिएर बाँड्नु भएन होला? प्रश्न नम्बर 2 भयो। 3 नम्बरमा के छ भने वर्षैपिच्छे तपाईँहरूले एजिएम गर्नुहुन्छ, वर्षैपिच्छे एजिएममा हामीलाई बोलाउनुहुन्छ, हामी जान्छौँ आउँछौँ। जाँदाखेरि तपाईँहरूले के भन्नुहुन्छ भने हामीलाई योपालि एजिएम उयो गरेर वर्षभरिको हामीलाई यति तपाईँ हामीलाई फाइदा भयो, तपाईँहरू सबै उसबाट हामीलाई यति फाइदा भयो, तपाईँहरूलाई यो बोनस भनेर दिनुहुन्छ, बोनस भनेर दिनुहुन्छ। तपाईँहरू हर वर्षै पछि चाहिँ फाइदामा डायरी चल्दैछ। अहिले चाहिँ हालमा आएर चाहिँ एकैचोटि चाहिँ सोसाइटीमा भयो, मिल्क युनियनमा चाहिँ ठुलाबडा चाहिँ फेरबदल हुँदा चाहिँ एकैचोटि डाइरेक्ट नोक्सान यति लाख नोक्सान भयो, उति लाख नोक्सान भयो भनेर चाहिँ एकैचोटि तपाईँहरूले जनताको सरसल्लाह बेगर, ग्वालाको सरसल्लाह बेगर चाहिँ एकैचोटि तपाईँहरूले यत्रो पैसा चाहिँ 7-7 रुपियाँ चाहिँ ग्वालाको के हिसाबले घटाउनु हुँदैछ? तपाईँहरूले पैसा चाहिँ घटाउनु हुँदैछ, तर ठिकै हो। पिनाको दाम चाहिँ अहिले हामीले पोहोरको साल 35 रुपियाँ किनेको, अहिले 40 रुपियाँ भएको छ। लु तपाईँहरूले त्यस्तै प्रकारले बढाउनुहोस् न, वर्षमा 1 रुपियाँ बढाउनुहोस्, हामीलाई ग्वालालाई फाइदा हुने काम गर्नुहोस्। तर तपाईँहरूले त बढाएर लानुपर्नेमा त घटाएर लानुहुँदैछ, कुन हिसाबले चाहिँ घटाउनु हुँदैछ? यो चाहिँ एकदम तपाईँहरूले हामीलाई चाहिँ यसको जुनै उयसले गरेर पनि तपाईँहरूले यसको हामीलाई छलफल दिनुपर्छ। यो भयो। प्रश्न नम्बर 3 के छ भन्नुहुन्छ भने हामीले गाई पालेका छौँ, गाईको दुध चाहिँ हाम्रो एकदम कम्ती अब 3.0 र 7.0को चाहिँ पहिला त अब 35 रुपियाँ 3 पैसा थियो, 2 पैसा। अहिले चाहिँ त्यसलाई बढाएर तपाईँहरूले 3.5, 7.5को चाहिँ 35 रुपियाँ 3 पैसा बनाउनु भएको छ। यो चाहिँ एकदमै तपाईँहरूको गल्ती छ, सरासर गल्ती हो। यो चाहिँ ठुलाबडाको गल्ती हो। तपाईँहरूलाई गाईको गोठालोले कस्तो प्रकारले दुध निकाल्छ, गाईको थला कसरी सोरेको छ तपाईँहरूलाई याद छैन। घुम्ने चियारमा बसेर तपाईँहरूले एकैचोटि जनताको निर्णय नलिनुहोस्, किनकि एउटा 14,000 ग्वाला सिक्किममा छ। 14,000 ग्वाला चाहिँ सिक्किमबाट चाहिँ उत्रियो भने चाहिँ 14,000 ग्वालाबाट उत्रिँदा चाहिँ 14,000 ग्वालाको चाहिँ घरमा एक घरमा तिनजना त बेसी छ, तिनजना चारजना छ, त्यतिको जनताको पपुलेसन चाहिँ कति हुन्छ रोडमा यदि मिल्क युनियनमा थुप्रिनु पऱ्यो भने चाहिँ त्यति बेला राम्रो हुने छैन। किनकि पब्लिकलाई पब्लिक हो भनेर गोठालो भनेर गोठालोलाई नहेर्नुहोस्। गोठालो चाहिँ त्यति साह्रो लाटो छैन। अहिले चाहिँ गोठालो चाहिँ एकदम जति उयो गरेर जाँदैछ, गोठालाले कसैलाई रुवाएको छैन, कसैलाई हेपेर खाएको छैन, एकदम मजदुर गरेर खाने गोठालो हो। तपाईँहरूले चाहिँ एकैचोटि तपाईँहरूको त अब घुम्ने चेयरमा बस्नुहुन्छ, डट पेन घुमाएर स्यालेरी आउँछ, तपाईँहरू पानी झरीमा भिज्नु पर्दैन। हामी त पानी झरीमा भिज्नुपर्छ, ज्वरो आउँछ, दबाई औषधि गर्नुपर्छ। गाई एउटा बिमार भयो भने हस्पिटलमा दबाई ल्याउनुको लागि अब हामीहरू नजिक घर हुनेको त कम्ती पर्छ खर्च, टाढा हुने त डक्टरदेखि लगेर सबै गाडी भाडा भन्छ, डक्टरलाई गाडी भाडा लगाएर ल्याउनु पऱ्यो, गाडी फल्ना गाडीको भाडा भन्छ, उनीहरूले गाडी लिएर आउँछ, फल्ना भन्छ। दबाई पानी पाइँदैन, दबाई पानी किन्नुपर्छ हामीले। दबाई पानी किन्दाखेरि दबाई पानी धेरै महँगो पर्छ। कसैको त त्यो दबाई पानी गर्दा डक्टरलाई फोन गर्दा गर्दै डक्टरले फोनै रिसिभ नगरिदिँदा गाई बस्तु मरेको पनि छ हाम्रोतिर, रेकर्ड छ हाम्रोमा। तर त्यस्तो दुःख गरेर हामीले गाई बस्तु पालिरहेको छौँ, हामीलाई तपाईँहरूले डुबाउनु भएको छ। लोन काट्नुहोस् तपाईँहरू भनेर लोन दिनुभयो सोसाइटी पछि। अरे त्यो सोसाइटीमा लोन दिएको तपाईँहरूले 35,000 70,000 दिनु, त्यसमा थपेर हाम्रो ग्वाला दाजुभाइहरूले अनइम्प्लोइड साथीभाइले गाई किनेका छन्, गाई किनेर ल्याएर चाहिँ पालेका छन् उनीहरूले गाई। त्यत्रो गाईको दाम चाहिँ त्यत्रो लगाएर ल्याएर त्यो गाईको दुध चाहिँ फेल हुन्छ। अहिले तपाईँहरूले भन्नुहुन्छ त्यो दुध चाहिँ एक्सेप्ट नगर्नुहोस् भन्छ। कुन आधारले हामीले एक्सेप्ट नगर्नु? मर्दाको मलामी बाँच्दाको जन्ती हाम्रो त्यही गाउँले नै हुनुहुन्छ। तपाईँहरू घुम्ने चियारमा बसेर दुध एक्सेप्ट गर नगर भन्दा हामीले त्यो गर्नु मिल्दैन, किनकि तपाईँहरू आउनुहोस् यहाँ आएर तपाईँले फल्नाको दुध यो हो भनेर बोलिदिनुहोस्, होइन भने चाहिँ हामीलाई चाहिँ त्यस्तो काम नलाउनुहोस्। हामी एउटा पब्लिक हो, पब्लिक भएर चाहिँ हामी एउटा पब्लिककै काम गर्नु बसेको, पब्लिककै हामी सेवा गर्छौँ। किनभने गाई बस्तु पाल्ने हामी एउटै हो, किनकि पल्लो घर दाजु वल्लो घर दाजु सबै मिलेर हामीले सोसाइटी खोलेको हौँ। दुई घर मिलेर सोसाइटी हुँदैन, हामी एउटा गाउँ मिलेर सोसाइटी खोलेर हामी दुध बेचेर चाहिँ जीविका चलाउने हो। तपाईँहरूमाथि will चेयरमा बसेर घुमेर चाहिँ जनताको दुःख चाहिँ नभुल्नुहोस्। यसरी तपाईँहरूलाई जनताको दुःख भुल्नुहुन्छ भने चाहिँ आएर एक दिन सेक्रेटरी तपाईँहरू महोदयहरू हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टर सबै आएर गाईको थला सोरेर एक दिन देखाउनुहोस्। अनि तपाईँहरूलाई म एउटा लामो खदा लगाएर तपाईँहरूलाई इज्जत सम्मानको साथमा तपाईँहरूलाई म बढी बढाइ गर्नेछु भन्दै मेरो यो छोटो तपाईँहरूमा प्रश्न राखेको छु। यस प्रश्नको केही जवाब आउँछ भनी म हजुरहरूलाई बिन्ती गर्दै मेरो केही कुराहरू शब्दहरू केही त्रुटि हुन गयो भने क्षमा चाहन्छु। धन्यवाद।